सम्पूर्ण विद्यार्थीलाई स्वागत छ। जुन चाहिँ संगठित संस्था पूर्व योग्यता परीक्षा दिन तयारी गर्दै बसिरहेका विद्यार्थीलाई स्वागत छ आज हाम्रो यस लोकसेवा अनलाइन युट्युब च्यानलमा। आज यस च्यानलमा के ल्याएको छु, जुन चाहिँ हाम्रो कुन भइरहेछ भदौ, हाम्रो असोज कति 4 गते हुन गइरहेको इक्जामको हामीले नमुना प्रश्न सेट ल्याएका छौँ, जुनबाट तपाईँले यो क्वेसन पेपर सेम यस्तो नै आउँछ है। तपाईँले कतिवटा मिलाउनुहुन्छ कमेन्ट गर्नुहोस्, भिडियो अन्तिमसम्म हेर्नुहोला, किनकि क्वेसन पेपर सेम यस्तै नै आउँछ, क्वेसन पेपर यस्तै आउँछ। समय 45 मिनट हुन्छ, पूर्णाङ्क 100 हुन्छ भनेपछि उत्तीर्णता तपाईँले कति 45 ल्याउनु पर्ने हुन्छ, यानि कि 23वटा क्वेसन तपाईँले राइट गर्नुपर्ने हुन्छ 50वटा क्वेसनमा है। एउटा क्वेसनको 2 मार्क्स हुन्छ। लोकसेवा आयोग संगठित संस्था पूर्व योग्यता परीक्षा जुन चाहिँ प्रश्नपत्र 2082 साल 6 महिना कति 4 गतेको है। अब तपाईँले क्वेसनहरू ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला। भिडियो मन पर्यो भने लाइक, कमेन्ट अनि आफ्नो साथीहरूलाई सेयर गर्न नभुल्नुहोला है। आफ्नो साथीहरूलाई सेयर गरिदिनु होला है तपाईँलाई। अब प्रश्न नम्बर 1, 180 डिग्री देशान्तर रेखालाई के भनिन्छ? जुन चाहिँ 180 डिग्री देशान्तर रेखालाई के भनिन्छ भनेछ 180लाई। अब अक्षांश, देशान्तर, अन्तर्राष्ट्रिय तिथि रेखा र कर्कट रेखा भनेको चाहिँ के हुन्छ? पहिला अक्षांश रेखा भनेको के हो थाहा छ? अक्षांश रेखा भनेको तपाईँले पूर्व पश्चिम तेर्सो रेखा हो, जुन चाहिँ पूर्व पश्चिम, पूर्वदेखि पश्चिम तेर्से रेखा हो, जुन चाहिँ कति हुन्छ? 181वटा हुन्छ, 181 है। अब देशान्तर रेखा भनेको के हो? जुन चाहिँ उत्तरदेखि दक्षिण ठाडो रेखा हुन्छ, जुन चाहिँ उत्तरदेखि दक्षिण चाहिँ ठाडो रेखा हुन्छ। यो चाहिँ कति हुन्छ, कति डिग्री हुन्छ? 360वटा हुन्छ है। अब र अन्तर्राष्ट्रिय तिथि रेखा भनेको के हो? अन्तर्राष्ट्रिय तिथि रेखा भनेको 180 डिग्री देशान्तर रेखालाई भनिन्छ। त्यसैले यसको राइट एन्सर के भयो? तपाईँले अन्तर्राष्ट्रिय तिथि रेखा भनिन्छ। कर्कट रेखा भनेको जुन चाहिँ के हुन्छ? 1/223 के हुन्छ? उत्तर अक्षांश रेखालाई कर्कट रेखा भनिन्छ है। अब तपाईँको प्रश्न नम्बर 2, क्षेत्रफलको हिसाबले पृथ्वीको सबैभन्दा ठुलो महासागर कुन हो? तपाईँलाई चाहिँ क्षेत्रफलको हिसाबले चाहिँ पृथ्वीको सबैभन्दा ठुलो महासागर कुन हो? प्रशान्त महासागर, हिन्द महासागर, आन्ध्रा महासागर, कुमेरु महासागर। अब तपाईँलाई जुन चाहिँ क्षेत्रफलको हिसाबले सबभन्दा ठुलो महासागर चाहिँ हाम्रो प्रशान्त महासागर हो। जुन चाहिँ प्रशान्त महासागर चाहिँ कति छ यसमा चाहिँ क्षेत्रफलको हिसाबले सबभन्दा ठुलो हो, जुन चाहिँ कति छ? 45.5% छ है। अनि हिन्द महासागर भनेको के हो? हिन्द महासागर भनेको तपाईँ के हुन्छ? तेर्सो ठुलो हो है। यो चाहिँ तेर्सो ठुलो हो, जसमा चाहिँ कति छ तपाईँले कति छ? 20.5% है। अनि आन्ध्रा महासागर भनेको कति हो? दोस्रो ठुलो देश हो। यो दोस्रो ठुलो महासागर हो, जुनमा चाहिँ कति छ? 23% छ है। अनि अर्को कुमेरु महासागर भनेको कुन हो? कुमेरु महासागर भनेको चौथो हो, जुन चाहिँ 7% भनेपछि तपाईँले चौथो हो है। प्रश्न नम्बर 3 मा नेपालले स्थलमण्डलको कुल क्षेत्रफलको कति प्रतिशत भूभागले ओगटेको छ भनेछ। अब 0.03% भनेको तपाईँको यो के हो? विश्वको ओगटेको छ है। यो विश्वको चाहिँ कति? 0.03%। 0.3% मात्रै के हो? एसियाको हो है, एसियाको हो कि नै? अनि 0.2882, जिरो होइन 2.82 भनेको के हो? 2.82 भनेको तपाईँ कसको? दक्षिण एसियाको है, दक्षिण एसिया है, दक्षिण एसियाको। अब तपाईँले 0.1, अब तपाईँले 0.1 भनेको के को? तपाईँको स्थलमण्डलको, के को? स्थलमण्डलले कति? 0.1 ओगटेको छ है। प्रश्न नम्बर 4 मा क्षेत्रफलको आधारमा नेपालको चौथो ठुलो नगरपालिका कुन हो भनेको छ। क्षेत्रफलको आधारमा चाहिँ नेपालको चौथो ठुलो नगरपालिका कुन हो भनेको छ। सिद्धगङ्गा भनेको कति हो? सिद्धगङ्गा भनेको तपाईँको पहिलो हो है। यो सबभन्दा ठुलो अथवा पहिलो हो, जुन चाहिँ सिद्धगङ्गा कहाँ छ? अर्धखाँसी जिल्लामा छ है। आठ बिस कोट भनेको कुन हो? दोस्रो ठुलो नगरपालिका हो, जुन चाहिँ कहाँ छ? यो रुकुम पश्चिममा छ है। अर्को रहेछ के हो अर्को? सोलु दुधकण्डा। सोलु दुधकण्डा भनेको तेर्सो के हो यो? तेर्सो तपाईँको ठुलो के हो? नगरपालिका हो, जुन चाहिँ के हो? त्रियुग अथवा उदयपुरमा छ है। अनि अर्को त्रियुग, त्रियुग भनेको के हो? चौथो हो, जुन चाहिँ के छ? कुनमा छ? त्रियुग भनेको चौथो हो, जुन चाहिँ सोलुखुम्बुमा छ अथवा सोलु दुधकण्डमा छ है। सोलु दुधकण्ड अथवा सोलुखुम्बुमा छ है। प्रश्न नम्बर 5, सोलु दुधकुण्ड सी है। यसको answer right answer C, sorry guys, सीको है। यसको सोलु दुधकण्ड भनेको चाहिँ चौथो ठुलो नगरपालिका के हो? चौथो ठुलो नगरपालिका हो है यो चाहिँ। प्रश्न नम्बर 5मा पर्यावरणीय पर्यटनको सर्वप्रथम अवधारणा ल्याउने व्यक्ति को हुन् भनेछ। सर्वप्रथम के हो? सर्वप्रथम ल्याउने व्यक्ति को हुन् भनेको छ। तपाईँको अर्को रहेको छ आर्थिनस सेरुट रोनाल्डो, डाक्टर थोमस मिच र हेक्टर के हो सेवालेस लस्कुनेर भनेको छ। यसको राइट एन्सर के हुन्छ भन्नुहोस् त? यसको राइट एन्सर हेक्टर के सेवालेस लस्कुनेर हो है, कुनेर। प्रश्न नम्बर 6मा लिच्छवी वंशको अन्तिम राजा को थिए? लिच्छवी वंशको चाहिँ अन्तिम राजा को थिए गरे। अब हेर्नु त, भन्नु त, अन्तिम राजा को थिए लिच्छवी वंशको? एमा छ जितगुप्त। जितगुप्त भनेको के हो? यो गोपाल वंशको अन्तिम राजा हुन्। हाम्रो लिच्छवीको सोधेछ है। जितगुप्त चाहिँ हाम्रो के का हुने हो? गोपाल वंशको अन्तिम राजा हुन्। अर्को रहेछ भुवन सिंह। भुवन सिंह भनेको के हो? कुनको? महिषपाल वंशको अन्तिम राजा हुन्। गस्ती भनेको के हो? गस्ती भनेको किराँत वंशको अन्तिम राजा हुन्। अनि अर्को जय कामदेव भनेको के हो? जय कामदेव भनेको लिच्छवी वंशको अन्तिम राजा को हुन्? जय कामदेव हुन् है। प्रश्न नम्बर 7, ललितपुरमा बस्ती बसाल्ने राजा को थिए? जुन चाहिँ ललितपुरमा बस्ती बसाल्ने राजा को थिए भनेछ। एमा रहेको छ तपाईँको के हो यो? गुणकामदेव। गुणकामदेव चाहिँ के हुन्? यो चाहिँ कान्तिपुरमा, केमा हो यो? कान्तिपुरमा बस्ती बसाल्ने हुन् है। यो गुणकामदेव भनेको कान्तिपुरमा हो। शिवदेव प्रथम भनेको के हो? शिवदेव प्रथम भनेको कुनमा? किर्तिपुरमा बस्ती बसाल्ने हो यो के किर्तिपुरमा। आनन्ददेव भनेको कहाँ हो? भक्तपुरमा बस्ती बसाल्ने भनेपछि वरदेव भनेको कहाँ भयो? ललितपुर भयो है। यसको चाहिँ वरदेव भनेको ललितपुर है। प्रश्न नम्बर 8, लिच्छवी कालमा धन दण्ड भन्नाले कस्तो किसिमको दण्डलाई चिनिन्थ्यो भनेछ। एमा हप्काउने भयो, हप्काउने भनेको वागदण्ड भनिन्छ है। वागदण्ड भनेको हप्काउने दण्ड हो। बेइज्जत गर्ने भनेको के हो? दिग्दण्ड। दिग्दण्ड भनेको बेइज्जत गर्ने। जरिवाना गर्ने भनेको के हो? जरिवाना गर्ने भनेको के हो? जरिवाना गर्ने भनेको हाम्रो के धनदण्ड हो। धनदण्ड भनेको जरिवाना गर्ने हो है। अनि अर्को हाम्रो यो भनेको अङ्ग छेदन गर्ने भनेको हाम्रो के हो? वाददण्ड हो। यसको राइट एन्सर के हो? जरिवाना गर्ने है। तपाईँको हाम्रो के हो? धनदण्ड भनेको हाम्रो जरिवाना गर्ने पर्छ है। प्रश्न नम्बर 10, रुसी क्रान्तिको सुरुवात रुसको कुन सहरबाट भएको? पोल्यान्ड के पेट्रोग्राड, मस्को, डेरबेन्ट र नोरिलस भनेको छ। यसको राइट एन्सर के हो? पेट्रोग्राड हो है। प्रश्न नम्बर 10मा पद्मश्री साहित्य पुरस्कार 2080 प्राप्त गर्ने स्रष्टा को हुन् भनेको छ। को हुन्? मोहन मैनाली, पवन कुमार चमलिङ, केदार भक्त माथेमा र प्रा कृष्ण गौतम भनेको छ। प्रा कृष्ण गौतम हुन् है। प्रश्न नम्बर 11मा ध्यान दिएर हेर्नु होला है। 11को नेपालमा पर्यटक आउने दोस्रो बढी राष्ट्र कुन हो भनेको छ। नेपालमा चाहिँ पर्यटक आउने चाहिँ दोस्रो बढी राष्ट्र कुन हो भनेको छ। इन्डिया। इन्डिया चाहिँ नम्बर 1मा पर्छ है। इन्डिया चाहिँ हाम्रो चाहिँ नम्बर 1मा पर्छ। अमेरिका भनेको हाम्रो केमा हुन्छ? दोस्रो नम्बरमा पर्छ। चीन भनेको हाम्रो तेस्रो नम्बर पर्छ। बेलायत 4मा पर्छ भनेपछि पाँचौँमा के पर्छ? बङ्गलादेश पर्छ है। यसको राइट एन्सर के भयो 11को? अमेरिका दोस्रो है, दोस्रो, पहिलो चाहिँ इन्डिया है। 12मा विश्वमा धान उत्पादन गर्ने दोस्रो बढी राष्ट्र कुन हो भनेछ। विश्वमा चाहिँ धान उत्पादन गर्ने दोस्रो बढी राष्ट्र कुन हो भनेछ।
इन्डोनेसिया। इन्डोनेसिया चाहिँ पहिलो है। यो चाहिँ इन्डोनेसिया पहिलो चाहिँ हाम्रो कुन हो? इन्डोनेसिया पहिलो हो? होइन, हाम्रो इन्डोनेसिया भनेको पहिलो होइन। पहिलो चाहिँ कुन हो? चीन हो है। चीन चाहिँ के हो? पहिलो। दोस्रो के हो? इन्डिया हो। तेर्सो कुन हो? इन्डोनेसिया हो। चौथो कुन हो? बङ्गलादेश हो। अब हाम्रो यहाँ के छ? विश्वमा धान उत्पादन गर्ने दोस्रो बढी भनेको छ। कुन हो दोस्रोमा? कुन बढ्यो? हाम्रो इन्डिया बढ्यो। पहिलो चाहिँ चीन छ है, पहिलो चीन हो, दोस्रो इन्डिया हो है, तेर्सो चाहिँ इन्डोनेसिया, चौथो चाहिँ बङ्गलादेश है। यो ध्यान दिएर हेर्नु होला। प्रश्न नम्बर 13 तिर ध्यान दिएर हेर्नु होला। 13 को प्रश्न नम्बर 13, आर्थिक वर्ष 2080 र 81 को बजेट अनुसार वित्तीय व्यवस्थापन कति प्रतिशत रहेको छ? वित्तीय व्यवस्थापन चाहिँ कति प्रतिशत रहेको छ भनेछ। अब हाम्रो चालु खर्च भनेको कति? 65.20%। चालु खर्च भनेको चाहिँ 65.20% हो। अनि अर्को कति रहेछ? पूँजीगत खर्च भनेको कति रहेछ? 17.25% हो। अनि अर्को हाम्रो के हो? वित्तीय व्यवस्थापन भएको कति हो? 17.55% हो। अनि अर्को हाम्रो के हो? वित्तीय व्यवस्थापन भनेको कति? 17.55% हो है। प्रश्न नम्बर 14 ध्यान दिएर हेर्नु होला। चालु 16औं योजनाको अन्त्य 2085 र 86 सम्म नेपालको आर्थिक वृद्धि दर कति प्रतिशत पुर्याउने लक्ष्य लिएको छ भनेको छ। कति लिएको छ लक्ष्य? 5.52%, 7.3%, 6.3%, 4.43% भनेको छ। यसको राइट एन्सर रहेको छ हाम्रो 7.3% हो है। प्रश्न नम्बर 15मा सही विकल्प चयन गरी खाली ठाउँ भर्नुहोस्। नेपालमा कृषि गणना विक्रम सम्वत सालबाट सुरुवात भएको र दोस्रोमा नेपालमा औद्योगिक गणना विक्रम सम्वत सालबाट सुरुवात भएको कति हो भन्नुहोस् त? कति हो? यो चाहिँ हाम्रो नेपालमा कृषि गणना विक्रम सम्वत कति? 2018 सालबाट भएको भनेपछि नेपालमा औद्योगिक गणना विक्रम सम्वत 2022 सालबाट भएको है। प्रश्न नम्बर 16 ध्यान दिएर हेर्नु ल। 16 को नेपालको संविधानको पालना गर्नु, नेपालको संविधानको पालना गर्नु र प्रत्येक नागरिकको कर्तव्य हुनेछ। हुन्छ, यो मिल्यो? मिलेन है। प्रत्येक नागरिकको कर्तव्य हुनेछ, मिलेन। प्रत्येक व्यक्तिको कर्तव्य हुनेछ, के हुन्छ अरे? प्रत्येक व्यक्तिको कर्तव्य हुनेछ। यसको राइट एन्सर हो प्रत्येक व्यक्तिको कर्तव्य हुनेछ है। प्रश्न नम्बर 17, कानुन बमोजिम बाहेक कुनै पनि नागरिकलाई निजको स्वामित्वमा रहेको वासस्थानबाट हटाउने वा अतिक्रमण गरिने छैन भन्ने आवास सम्बन्धित मौलिक हक कुन धारामा रहेको छ भनेछ। कुन धारामा रहेको छ? हाम्रो चाहिँ धारा 17, धारा 27, धारा 37 र धारा 47 भनेको छ। धारा 37मा रहेको छ है। प्रश्न नम्बर 18 ध्यान दिएर हेर्नु होला। सङ्घीय लोकतन्त्र गणतन्त्र लोकतान्त्रिक गणतन्त्र नेपालको कुल संरचना कस्तो रहेको छ भनेछ। सङ्घ प्रदेश गरी दुई तहको, यो के भएछ? गलत भएको छ। केन्द्र र स्थानीय गरी दुई तह, यो पनि गलत भएको छ। सङ्घ प्रदेश र स्थानीय तह गरी तीन तह रहेको छ है। सङ्घ प्रदेश र स्थानीय तह गरी तीन तहको रहेको छ है। प्रश्न नम्बर 19 ध्यान दिएर हेर्नु होला। विश्वमा संविधान सभाद्वारा संविधान बनाउने पहिलो देश कुन हो भनेछ। अमेरिका, रुस, बेलायत र फ्रान्स भनेको छ। यसको राइट एन्सर रहेको छ हाम्रो फ्रान्स हो है। प्रश्न नम्बर 20 ध्यान दिएर हेर्नु होला। 20मा ध्यान दिएर हेर्नु होला। न्याय सम्बन्धी हक संविधानको धारा 20मा उल्लेख छ भने महिलाको हक कति धारामा रहेको छ? धारा 25, धारा 35, धारा 39, धारा 38 भनेको छ। यसको राइट एन्सर हो धारा 38। प्रश्न नम्बर 21, बिमस्टेकको स्थापना कहिले भयो? बिमस्टेकको चाहिँ स्थापना कहिले भयो हो अरे? हाम्रो यसको राइट एन्सर के होला? बिमस्टेकको स्थापना चाहिँ तपाईँको पहिला 1985 सेप्टेम्बर 8मा चाहिँ के भयो? 1985 डिसेम्बर 8मा चाहिँ के भयो? सार्क भयो है। तपाईँको 1945 अक्टोबर 24, 1945 अक्टोबर 24मा चाहिँ संयुक्त राष्ट्र सङ्घको भयो है। त्यसपछि 1997 जुन 6, 1997 जुन 6मा चाहिँ बिमस्टेकको स्थापना भयो है। 1997 जुन 6मा चाहिँ बिमस्टेकको स्थापना भयो। अब चाहिँ 1967 अगस्त 8मा चाहिँ आसियानको भयो है। यसको राइट एन्सर के भयो? सी भयो है, 1997 जुन छ है। प्रश्न नम्बर 22 ध्यान दिएर हेर्नु होला। 22मा आसियानको उडापत्रमा कतिवटा धारा रहेका छन्? 10 धारा। 10 धारा हाम्रो केमा छन्? सार्कमा छन्। 55 धारा हाम्रो केमा छन्? आसियानमा तपाईँको हाम्रो के छन्? 55 धारा छन्। 111 धारा केमा छन्? 111 धारा चाहिँ संयुक्त राष्ट्र सङ्घमा छन्। 9 धारा चाहिँ हाम्रो केमा छन्? सुगौली सन्धिमा छन् है। प्रश्न नम्बर 23, संयुक्त राष्ट्र सङ्घको प्रधान कार्यालय कहाँ रहेको छ? संयुक्त राष्ट्रको प्रधान कार्यालय कहाँ रहेको छ गरे है। अब ध्यान दिएर हेर्नुहोला, तपाईँको न्युयोर्क, म्यानहाटन द्वीप, जेनेभा, जाकर्ता र ढाका भनेको छ। तपाईँको न्युयोर्क म्यानहाटन द्वीप भनेको यो चाहिँ संयुक्त राष्ट्र सङ्घको हो। जेनेभा भनेको तपाईँको राष्ट्रसङ्घको है, राष्ट्रसङ्घको। अनि अर्को जाकर्ता भनेको तपाईँको आसियानको है। ढाका भनेको तपाईँको के हो? कहाँ हो ढाका भनेको तपाईँको बिमस्टे हो। यसको राइट एन्सर के हो? यसको यही हो है। प्रश्न नम्बर हाम्रो 24मा सार्कका महासचिवको कार्यालय अवधि कति वर्ष रहने व्यवस्था छ? सार्कका महासचिवको कार्य अवधि कति वर्ष रहने व्यवस्था छ भनेछ। 9 वर्ष। 9 वर्ष चाहिँ अन्तर्राष्ट्रिय न्यायालयको न्यायाधीशहरूको हुन्छ है। अनि अर्को 5 वर्ष भनेको तपाईँको युएनए को हुन्छ भनेपछि युएनए को महासचिवको हुन्छ। अनि अर्को 2 वर्ष भनेको हाम्रो के को हुन्छ? सुरक्षा परिषदको अस्थायी सदस्यहरूको हुन्छ भनेपछि 3 वर्ष चाहिँ हाम्रो के हुन्छ? सार्कका महासचिवका हुन्छन् है। सार्कका महासचिवको चाहिँ कति हुन्छ? 3 वर्ष हुन्छ है। प्रश्न नम्बर 25 ध्यान दिएर हेर्नु ल। प्रश्न नम्बर 25, क्षेत्रफलको दृष्टिमा पाकिस्तान सार्कको कतिौँ ठुलो राष्ट्र हो? क्षेत्रफलको दृष्टिमा चाहिँ पाकिस्तान चाहिँ सार्कको कतिौँ ठुलो राष्ट्रिय निकुञ्ज के राष्ट्र ठुलो राष्ट्र हो भनेछ। दोस्रो भनेको यो दोस्रो भनेको के हो? पाकिस्तान हो। पहिलो के हो? पहिलो कुन हो? इन्डिया हो। तेर्सो कुन हो? अफगानिस्तान हो। चौथो भनेको कुन हो? नेपाल हो। यसको राइट एन्सर के हुन्छ? के भयो? ए भयो होइन, दोस्रो चाहिँ हो है। प्रश्न नम्बर 26, कुन वैज्ञानिकलाई भौतिक विज्ञानको जन्मदाता मानिन्छ? कुन वैज्ञानिकलाई चाहिँ भौतिक विज्ञानको जन्मदाता मानिन्छ भनेछ? Einstein, Thomas Alva Edison, Newton र आर्किमिडिज भनेको छ। यसको राइट एन्सर रहेको त तपाईँले के हुन्छ? न्युटन है। प्रश्न नम्बर 27, ध्वनि शक्तिलाई विद्युतीय शक्तिमा रूपान्तर गर्ने यन्त्र कुन हो भनेछ? Gramophone, solar cell, loud speaker, microphone भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँको माइक्रोफोन है। प्रश्न नम्बर 28 ध्यान दिनु ल। विद्युतका पिता भनेर कसलाई चिनिन्छ? Newton, Macmillan, Michael Faraday, Einstein भनेको छ। विद्युतको पिता भनेर तपाईँलाई हामीले कसलाई चिनिन्छ? तपाईँको माइकल फ्राइडे है। प्रश्न नम्बर 29 ध्यान दिएर हेर्नु ल। 29मा ध्यान दिएर हेर्नु होला। दोस्रो स्थानीय तहको निर्वाचनमा धेरै मतदाता भएको जिल्ला कुन हो भनेको छ। जुनमा चाहिँ मोराङ। मोराङमा कति भएको थियो तपाईँलाई थाहा छ? मोराङमा चाहिँ बढी चाहिँ सबभन्दा मोराङमा भएको थियो। दोस्रो चाहिँ झापामा भएको थियो है। तेर्सो चाहिँ काठमाडौँ भएको थियो। चौथो चाहिँ मोराङमा भएको थियो। सबभन्दा बढी चाहिँ मोराङमा भएको थियो है। दोस्रो झापा, तेर्सो चाहिँ काठमाडौँ है। प्रश्न नम्बर 30 ध्यान दिएर हेर्नु। 12औं राष्ट्रिय जनगणना अनुसार सबैभन्दा बढी जनसङ्ख्या वृद्धिदर कुन जिल्लामा भएको हो गरे? रूपन्देही, चितवन, भक्तपुर र बाँके भनेको छ। सबभन्दा बढी चाहिँ तपाईँको कुन हो? बढी चाहिँ हाम्रो भक्तपुरमा भएको, बढी भक्तपुरमा भएको, जुनमा चाहिँ कति 3.32% हो है। त्यसपछि हाम्रो दोस्रो कुन हो? दोस्रोमा रूपन्देही हो है। दोस्रोमा रूपन्देही जुनमा चाहिँ 2.30 हो। तेर्सोमा चाहिँ हाम्रो कुन हो? चितवन हो, जुनमा चाहिँ 2.10 हो। र चौथो भनेको बाँके हो, जुनमा चाहिँ 1.97% हो। र पाँचौँ भनेको सुनसरी हो, जुन चाहिँ 1.94 हो। भनेपछि यसको राइट एन्सर हो भक्तपुर है। प्रश्न नम्बर 31, अदालत कस्तो प्रकारको कार्यालय हो? अदालत चाहिँ कस्तो प्रकारको कार्यालय हो? न्यायिक, प्रशासनिक, सुरक्षात्मक, उत्पादन मुलुक भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँको न्यायिक हो है, न्यायिक। प्रश्न नम्बर 32, तलका मध्ये प्रयोगमा आधारमा चिठीका प्रकार कुन हो भनेको छ। सरकारी पत्र, व्यवसाय पत्र, आवेदन पत्र र माथिका सबै भनेको छ। यसको राइट एन्सर हो माथिका सबै है। प्रश्न नम्बर 33मा मानवीय मूल्यहरू कहाँबाट स्थापित हुन्छन् भनेछ। मानवीय मूल्यहरू कहाँबाट स्थापित हुन्छन्? पुस्तक, धर्मग्रन्थ, परिवार, समाज र शिक्षा र संविधान भनेको छ। यसको राइट एन्सर रहेको छ परिवार, समाज र शिक्षा है। प्रश्न नम्बर 34, सञ्चारको गुणमा दिएका मध्ये कुन गुण हुनु पर्दछ भनेछ। उचित प्रक्रिया, सिबी कार्यकर्ता, पर्याप्त, पर्याप्तता र माथिका सबै भनेको छ। यसको राइट एन्सर रहेको छ 34को तपाईँको माथिका सबै पर्छ। प्रश्न नम्बर 35मा समानता, स्वतन्त्रता र न्याय भन्ने मूलहरू कुन दस्तावेजमा प्रमुख हुन्छन् भनेछ। नागरिक शास्त्र, संविधान, साहित्य, धर्मग्रन्थि भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँले कुन हो? हाम्रो संविधान हो। प्रश्न नम्बर 36मा ध्यान दिएर हेर्नु ल। 60 लिटर तेल भर्ने प्रति जार 1/2, 1/2 अगाडि 2 लिटर क्षमता भएको कतिवटा जारहरू आवश्यकता पर्छन् भनेको छ। कतिवटा जार आवश्यक पर्छन्? तपाईँलाई थाहा छ 24वटा जार आवश्यक पर्छन् है। 50 विद्यार्थीहरू र एक शिक्षकको औसत उमेर 25 वर्ष छ। यदि शिक्षकको उमेर समावेश नगर्दा औसत उमेर एक वर्षले घट्छ भने शिक्षकको उमेर कति वर्ष हो भनेको छ। तपाईँ कति वर्ष होला शिक्षकको उमेर भन्नुहोस् त। यसको राइट एन्सर हो त हाम्रो 75 वर्ष है। प्रश्न नम्बर 38मा ध्यान दिएर हेर्नु ल। रु 200को 2 वर्षका लागि प्रति रुपैयाँ प्रति महिना 2 पैसाको दरले ब्याज पत्ता लगाउनुहोस् भनेछ। कति हुन्छ यसको? 96, 48, 24 र 192 भनेको छ। यसको राइट एन्सर रहेको छ 38को हाम्रो के हुन्छ? 96। 39मा ध्यान दिएर हेर्नु होला। यदि 2745 प्लस 28.5 बराबर 168 हुन्छ भने 274.5 प्लस 2.85 बराबर कति हुन्छ भनेको छ। यसको राइट एन्सर कति हो? यसको चाहिँ 16.8 है। एउटा टेबल बेच्दा 20% घाटा भयो, तर उक्त टेबललाई रु 160 बढीमा बेच्न सकेको भए 20% नाफा हुन्थ्यो भने सो टेबलको क्रम मूल्य कति होला गरे? आरएस 200, आरएस 300, आरएस 400 र आरएस 500 भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँको आरएस 400 है। प्रश्न नम्बर अब तपाईँको के हुन्छ 41मा ध्यान दिएर ल। दिएको मध्ये कुन सार्वजनिक संस्थामा वित्तीय क्षेत्र अन्तर्गत पर्छ भने चाहिँ 18वटा, 25वटा, 15वटा र कति 26वटा भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँको 18वटा है। 42मा दिएका मध्ये नाफामा रहेको स्थान दिएका मध्ये कुन हो भनेको छ। विराटनगरको जुट मिल, नेपालको रोजिन एन्ड अपरेटाइल लिमिटेड, बाँसगढीको छाला जुत्ता कारखाना र लुम्बिनीको चिनी कारखाना भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँको नेपालको रोजिन एन्ड टर्पेन्टाइन टाइन लिमिटेड। प्रश्न नम्बर 43मा सार्वजनिक संस्थाको घाटा व्यवस्थापन कसरी गरिन्छ? ऋण लिने, सरकारले अनुदान र कर वृद्धि, के धातु निकायसँग सम्झौता भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँको कुन हो? सरकारको अनुदान है। प्रश्न नम्बर 44, सार्वजनिक संस्थाले आपतकालीन अवस्थामा के गर्न सक्छ? बजारको अनुगमन, राहत र उद्धार, उद्योग बन्द, विदेशी सहायक पर्खेर बस्ने भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँको उद्योग बन्द। प्रश्न नम्बर 45मा निजीकरणबाट सरकारले कस्तो आर्थिक लाभ पाउन सक्छ? ऋण प्राप्त गर्ने, कर राजस्व घटाउनु, विदेशी सहायता बढाउनु, लगानी बढाउनु भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँको लगानी बढाउनु है। प्रश्न नम्बर 46मा ध्यान दिएर हेर्नु ल। 46को कर्मचारी व्यवस्थापनको सञ्चालनका कार्य अन्तर्गत दिएका कुन पक्ष पर्दछ भने चाहिँ प्राप्ति, विकासी, क्षतिपूर्ति र माथिको सबै भनेको छ। यसको राइट एन्सर माथिको सबै पर्छ। प्रश्न नम्बर 47, सार्वजनिक संस्थामा मानव संसाधन व्यवस्थापनले कर्मचारीको कुन पक्षको विकास गर्छ? वित्तीय योजना, सामाजिक सञ्जाल, दक्षता र क्षमता र बजार विस्तार भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँको 47को दक्षता र क्षमता।
प्रश्न नम्बर 48, कार्यमूलक लेखा परीक्षणको सुरुवात नेपालमा कहिलेदेखि भएको थियो भनेको छ। यसमा चाहिँ विक्रम 2026, विक्रम 2027, विक्रम 2027 र विक्रम 2029 भनेको छ। यसको राइट एन्सर रहेको छ 48को विक्रम 2029 है। प्रश्न नम्बर 49 ध्यान दिएर, व्यवस्थापनलाई निगरानी र नियन्त्रण गर्ने बाहिरी नियन्त्रणको औजारको रूपमा रहेको लेखा परीक्षण कुन हो भनेपछि लेखा परीक्षण आन्तरिक लेखा परीक्षण, अन्तिम लेखा परीक्षण, पूर्व लेखा परीक्षण, कार्यमूलक लेखा परीक्षण भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँको अन्तिम लेखा परीक्षण। प्रश्न नम्बर 50मा लास्ट प्रश्न ध्यान दिएर हेर्नु होला। दिएका मध्ये नेपाल राष्ट्र बैङ्कको नियमन अन्तर्गत नपर्ने निकाय कुन हो भनेको छ। वाणिज्य ब्याङ्क, बिमा कम्पनी, विकास ब्याङ्क र लघुवित्त संस्था भनेको छ। यसको राइट एन्सर रहेको छ बिमा company. Thank you so much video अन्तिमसम्म हेरिदिनु भएकोमा। तपाईँलाई बेस्ट अफ लक छ। तपाईँलाई जुन चाहिँ असोज 4 गते हुने गइरहेको सङ्गठित संस्थाको जुन चाहिँ चारौँ र पाँचौँ तहको है। Thank you so much video अन्तिमसम्म हाम्रो च्यानललाई जोडिनु होला है। Thank you.